शीर्षमा ओम धात्रे नमः पादौ पूजयामि, विधात्रे नमः जङ्घे पूजयामि, सरस्वती नमः उरु पूजयामि, प्रजापते नमः मेढे पूजयामि, परमेष्ठिने नमः कटि पादौ पूजयामि, वेदसे नमः बाहु पूजयामि, दामोदराय नमः कर्णं पूजयामि, ओम पद्मनाभाय नमः हृदयं पूजयामि, ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि, ओम ब्रह्मणे नमः शिरः पूजयामि, ओम वैष्णवे नमः सर्वाङ्गं पूजयामि। सौभाग्य अघि चढाएको छ भने देखाइदिनु। सिन्दूरं गज्जलान्वितं सौभाग्य सुमुहूर्तं गृहाण परमेश्वर। ल भगवानको वाहन गरुडलाई सम्झेर पूजा स्वामी नमः समर्पयामि नमस्करोमि। महिनाका मासका अधिपति देवतालाई सम्झेर पूजा गर्नु, मासाधिपति माधवाय नमः भनेर पूजा गर्नु। ओम मधु। ल एकजनाले धूप दीप गरिदिनुहोस् यतापट्टि, सबैले अगाडि गर्दा।
आज हाम्रो पवित्र पर्व रामनवमी, भगवान रामचन्द्रले विजय प्राप्त गरेको यो रामनवमीको पर्व पारेर हामी विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समितिको आयोजनामा हामीले 1 करोड 8 लाख दीप प्रज्वलन गर्ने हाम्रो सङ्कल्प थियो। तैपनि यहाँ भक्तहरूको चाप भएको हुनाले भक्तहरूको यस्तो इच्छा रहेछ, अहिले 2 करोड 50 लाख बत्ती हामीले यहाँ जलाउँदैछौँ। आज यस्तो पवित्र तट श्री कृष्णा गण्डकी जयन्ती मङ्गला कालीको जुन सङ्गम मुक्तिनाथको द्वार भएको यस्तो पवित्र ठाउँमा आज यहाँहरूले यो पुण्य लाभ गर्नुभएको छ। विश्व हिन्दू महासङ्घले आयोजना गरेको हो, पुण्य यहाँहरूलाई नै हो र यो धर्मको जागरणा होस्, गङ्गाको महिमा होस् र धर्मको महिमा होस्, राष्ट्रमा सुशान्ति, सबैलाई कल्याण होस्, रोग व्याध हरण होस्, सम्पूर्णका पितृहरू आज हामीले यो देह छोडे पनि आउने जो यो गङ्गा किनार देह छोडे पनि यहीमा ल्याएर यो देहलाई जलाउने जुन गङ्गा किनारमा हामीले यो दीप प्रज्वलनका साथसाथै हामीले आज यो चाहिँ पितृहरूको सिधा पितृ उद्धारको लागि पनि देवता पितृहरू प्रसन्न हुनका लागि हामीले यो आयोजना गरेको यो पुण्य यहाँहरूलाई हो। हामीले जति गरेका यी सत्कर्महरू माथि हाम्रा पितृहरूले हाँसेर हेरेका छन्, हाँसेका छन्, ओहो हाम्रा सन्तानमा हाम्रा कुलमा यस्ता सन्ततिहरू जन्मेका रहेछन् जसले यो गङ्गा किनारमा पवित्र चक्र नदी यस्तो गङ्गा किनारमा हामीहरूलाई हाम्रो पितृ सिधा उठाएर हामीलाई प्रसन्न बनाउनु भएको छ भनेर हाम्रा पितृहरू माथिबाट हाँसिरहेका छन्। यो शास्त्रमा भएका कुराहरू हुन् र हामी सबैको कल्याणको लागि यो धर्मको रक्षा होस्, राष्ट्रको रक्षा होस्, कुनै दुर्व्यवहार नहोस्, अन्याय नहोस्, अत्याचार नहोस्, कोही भोकमरी नहोस्, सुशान्ति कायम होस् भन्ने उद्देश्यले हामीले यो विश्व हिन्दू महासङ्घले यो दीप प्रज्वलन गर्न लागेको हो। यसमा सम्पूर्ण आइदिनु भयो, सम्पूर्ण भक्त महानुभावहरूको यस्तो इच्छा रहेछ। यो इच्छा भगवान्ले पितृले पुर्याइदिनेछन्, तपाईँहरूलाई सम्पूर्णलाई कल्याण हुनेछ। हाम्रा पत्रकार साथीहरूले सबैलाई देश विदेश रहनेहरूले पनि यहाँ हामीलाई रकम उपलब्ध गराउनु भएको छ। देश विदेशमा रहेकाहरूले पनि हेरिदिनु होला र उहाँहरूलाई पनि कल्याण होस्, विदेशमा रहेकाहरूलाई पनि यो आशीर्वाद जाओस्, भगवान्ले रक्षा गरिदिउन् भन्दै म बिदा हुन्छु। बागलुङ मुस्ताङदेखिबाट यहाँ सम्पूर्ण भक्त महानुभावहरू यहाँ आउनुभएको छ। हामीले जहाँ जहाँ निमन्त्रणा गऱ्यौँ, निमन्त्रणा गर्न भुलेकोलाई पनि हामीले फोनबाट पनि बोलाएका थियौँ। त्यो अनुरूप पर्याप्त मात्रामा यहाँ भक्तहरू आउनुभएको छ। यहाँहरू सबैलाई स्वागत गर्दै म विश्व हिन्दू महासङ्घको अध्यक्षको नाताले यहाँहरू सबैलाई स्वागत गर्दै म यहाँहरूलाई यो धर्म र रामनवमीको पर्व पनि भएको र यो विश्व हिन्दू महासङ्घ स्थापना दिवस पनि भएको हुनाले आज यो पावन अवसरमा हामीले
कोटी दीपदान यानि कि 1 करोड या 1 करोड 8 लाख भनेर सङ्कल्प गरिए तापनि झन्डै 2 करोडभन्दा पनि बढी दीप प्रज्वलनको कार्य रहेको छ। विशेषतः आज हामीहरू सनातन धर्मावलम्बीको अत्यन्त पवित्र अत्यन्त पावन दिन रहेको छ। भगवान्ले अत्यन्त अत्याचारी दुराचारी आसुरी प्रकृतिका व्यक्तिहरूको विनाश गरेर धरतीलाई अथवा पृथ्वीलाई बचाउनको लागि राम अवतार लिएको दिन हो। श्री राम अवतार लिएको दिनलाई नै आज रामनवमी भनेर भनिएको छ। र अर्को कुरा, दुईवटा नवरात्रहरूमध्येको यो अर्को नवरात्र चल्दैछ, चैत्र नवरात्र। यस्तो प्रकारको विशेष पावन अवसरमा र भगवान श्री रामले मध्याह्नकै समयमा, मध्याह्नको यो दिनको 12 बजेको समयमा भगवान रामले अवतार लिएका कारणले गर्दा हामीले पनि यो मध्याह्नलाई नै प्रमुख मानेर आज यहाँ करोड दीपदान गर्दैछौँ। र यो लागि भनेर भक्तजनहरू धेरै आउनुभएको छ र झन्डै 250 जना भन्दा बढी भक्तहरूको यहाँ सहभागी रहेको छ कर्ताकै रूपमा भने। अन्य भक्त श्रद्धालुहरू त यहाँ अनेक रहनु भएको छ र यस्तो प्रकारको यो कार्यक्रम रहेको छ। र वास्तवमा भन्ने हो भने यो दीप प्रज्वलन गर्दाखेरि एक त यसको एउटा तात्पर्य अर्थ के पनि हुन्छ त भन्दाखेरि हामीहरूको जीवन नै एउटा ज्योति जस्तै, जीवन नै एउटा यो के अरे बत्ती जस्तै हो। यसलाई जलाएर हामीहरू आफूहरू मेटिएर पनि अर्कालाई उज्यालो दिन सकौँ, परोपकार गर्न सकौँ, सबैको उन्नति प्रगति होस् त्यही देख्न सकौँ भनेर जस्तो प्रकारले यो बत्ती बालेर बत्तीले आफू नासिएर पनि अरूलाई उज्यालो प्रकाश दिन्छ, त्यस्तै किसिमले हाम्रो जिन्दगी पनि, हाम्रो जीवन पनि यस्तै प्रकारको रहोस् भन्ने यसको तात्पर्य अर्थ रहन्छ भने यसको पुराणहरूमा विभिन्न प्रकारका महत्त्वहरू रहेका छन्। दीप दानको महत्त्व रहेको छ। त्यसमध्ये अब विशेष गरेर विभिन्न प्रकारका पाप कर्महरू, त्यसमध्ये नारीहरूको नारी धर्ममा भएका त्रुटिहरू, पुरुषहरूको पुरुष धर्ममा भएका त्रुटिहरू, ती सम्पूर्ण त्रुटिहरूबाट मोक्ष प्राप्ति गर्नको लागि भनेर लाखबत्ती मात्रै बालेको पनि त्यस्तो प्रकारको पुण्य को कुरा आउँछ। र यहाँ भने करोडौँ बत्तीहरू छन्। यो दीपको मुख्य गरेर उद्देश्य नै के हो त भन्दाखेरि सबैतिर उज्यालो छाओस्, सबैतिर प्रकाश छाओस्, सबैको मनमा पनि उज्यालो होस्, सुख शान्ति समृद्धि होस् र देशमा पनि एउटा चाहिँ के त भन्दाखेरि अन्याय अत्याचार रूपी अन्धकारको विनाश भएर एउटा राम्रो उज्यालो प्रकाशको प्रारम्भ होस् भन्ने यस्तो प्रकारको चाहिँ सङ्कल्प लिएर यहाँ हाम्रो आयोजक विश्व हिन्दू महासङ्घ म्याग्दी को आयोजकत्वमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यसमा बिहान 7:30 मिनटमा दीप प्रज्वलन भयो, मूल दीपका कार्यहरू भए। अनि त्यसपछि 9 बजे अन्य सम्पूर्ण कर्ताहरूबाट स्वस्ति वाचनका साथमा उहाँहरू सबैले प्रतिज्ञा गर्नुभयो, सबैले सङ्कल्प लिनुभयो र बिचमा विभिन्न प्रकारका अन्य देवी देवताहरूको पूजा भए, जस्तै हामीले प्रारम्भमै गर्नुपर्ने कर्मपात्र, अर्घ्य अनि रक्षाबन्धन हुँदै पूजा गर्दै गर्दै दीप, गणेश, कलशको पूजा, उता हवनको कार्य, यो सबै गरेर ब्राह्मण वरण पुण्याहवाचन हुँदै हामीले यहाँ रुद्राभिषेकको कार्य अनि ग्रह वास्तु सबैको पूजा गरेर विशेष गरेर यो लक्ष्यवर्तिकाको लागि भनेर भगवान शिवजीको पार्वतीका साथमा, सावित्रीका साथमा, ब्रह्माजीको र लक्ष्मीका साथमा भगवान नारायणको पूजा हुन्छ। त्यो पूजा पनि सम्पन्न भइसकेको छ र कीर्तन भजनका साथमा दीपहरू ल्याएर मिलाइराख्नु भएको छ। यहाँ प्रत्येक कर्ताहरूलाई पालामा बत्ती राखेर दिइएको छ। यही पालामा राखेको बत्तीलाई त्यहाँ लगेर सल्काउनु हुनेछ र त्यसले उहाँहरूले बाले तापनि यसको मूल उद्देश्य भनेको सबैको कल्याण हो, सबैको राम्रो होस् भन्ने हो, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मनमा उज्यालो प्रकाश कान्ति छाओस् भन्दै।
हजुर हजुर,
र अब दीप प्रज्वलनको समय भएको छ, त्यसकारणले कृपया
मैले भनेको
बेलामा हामीहरूले यो वडामा प्रत्येक टोल विकास संस्थाको, सङ्घ संस्थाको, विद्यालयका सम्पूर्ण महानुभावहरूलाई वडामा भेला बोलाएर यसको प्रचार प्रसार गरेर गर्दा गर्नुपर्ने भन्ने बारेमा छलफल गरेका थियौँ। त्यो संरचना निर्माणका लागि पनि वडाको तर्फबाट सहयोग गरिएको छ। खर्चको कुरा यहाँ त 100 250 जना कर्ता हो, 100 जनाको 108 जनाको अनुमान गऱ्यो भने 250 जना कर्ता हुनुहुन्छ।
भक्तजनहरू
तर ऐच्छिक रूपमा फुल प्रसाद ल्याउने, बाटी ल्याउने गर्दाखेरि लगभग लगभग 2.5 करोड जति बाटी हुनसक्छ यहाँ अनुमान। दर्शकहरूले एकचोटि मुक्तिनाथ जाने बेलामा यो सङ्गम स्थल छ, जयन्ती मङ्गलाकाली कालीको सङ्गम स्थलमा पनि स्नान गरेर अथवा गइन्छ भन्ने अवधारणा पनि रहेको छ।
पर्यटन पर्यटनमा कतिको सहयोग गर्छ त यो आजको धार्मिक पर्यटनमा?
यो यसरी पनि सोचेको भन्दा अत्याधिक मात्रामा श्रद्धालु भक्तजनहरू आउनुभएको छ। त्यो कारणले गर्दाखेरि आउँदा दिनहरूमा दोस्रो पटक पनि यस्ता खालको कार्यक्रम गर्दाखेरि जो छुट्नुभएका श्रद्धालु भक्तजनहरू छ उहाँहरूलाई पनि अवसर हुनेछ र यो वार्षिक रूपमा गर्ने योजना बनाउने हामी तयारी गर्छौँ।
तस्य प्रवक्ष्यामि कर्मणः।
हेलो, सम्पूर्ण भक्तजनहरूमा हार्दिक नमस्कार छ। यहाँहरू सम्पूर्ण विश्व हिन्दू महासङ्घ म्याग्दीको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यो तपाईँहरूले चढाइसकेपछि हाम्रो अब आरती, पहिलो प्रारम्भिक आरती हाम्रा पण्डित श्री ठाकुर प्रसाद सोनीज्यूबाट हुने यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। त्यसपछि हामी माथि आरती लिन जानेछौँ र हाम्रो लगभग 2 करोड 8 लाख जति नै होला हाम्रो चाहिँ यो दीप हाम्रो प्रज्वलनको कार्यक्रम रहनेछ। त्यसपछि अरू कार्यक्रमहरू हाम्रो अगाडि बढ्नेछ। त्यही भएर कसैले पनि भुइँमा खट नराखिकन चढाउने मात्र चढाएर गरिदिनु होला, कृपया ठेलमठेल नगरिदिनु होला भन्ने कुरा यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु।
बाल्ये वैधव्यमाप्नोति सा नारी नात्र संशयः सा तत्कर्म सहायेन रजसा भूषिता च या। बाल्ये वैधव्यमाप्नोति सा नारी नात्र संशयः सा तत्कर्म सहायेन रजसा भूषिता च या। या नारी तु रजो दृष्ट्वा सर्वभाण्डादि संस्कार संकरं कुरुते यदि सा नारी वैधव्यं कुरुते व्रजायत। या चानुकूल्यरहिता पतिधर्मेषु सर्वदा बाल्ये वैधव्यमापन्ना गतिः न भवेत् ध्रुवं। सम्भवः तस्य प्रवक्ष्यामि कर्मणः मात्र संशयः इति तद्वचनं श्रुत्वा पुनः पप्रच्छ लक्षणा मात्र संशयः इति तद्वचनं श्रुत्वा पुनः पप्रच्छ लक्षणा।
छिरेर त्यो बिचमा
ततः प्रिया च सहितं देवं धर्मं यजेद्धरिम् उत्तरे सोमया महेश्वरः निरञ्जनः कलाध्यक्षो विश्वरूपी जगत्प्रभुः स्वप्रकाशस्य चतुर्व्यूहो परब्रह्मेति त्रिदश नामभिः पूजयेद्धरिं शिरोललास्थितः कण्ठे स्कन्धे तथा बाहु तथा मुखे धरे।
फोटो जम्मा टन्नै अनि हालिने नि आफ्नो फोटो अलिअलि हेर्छ
ॐ कालाय नमः, ॐ विष्णवे नमः, ॐ ब्रह्मये नमः, रवये नमः, ईशाय नमः, ईशानाय नमः। समापयेत्। देवदेव जगन्नाथ भक्तानां द्वारकारक तत्प्रसादात् पुत्रैः ब्राह्मणा प्रीतिजस्तथा भोर्देयाच सवस्त्रावै न सवतै स्थापे सलङ्कारादि अद्भुतं सुपात्रं हृदयना परिभूषितं सुवर्णभूतिसम्भूतं आचार्याय
यता पो रमाइलो।
अथवा तद्दशफलं तथा घृतसमन्वितम् अथवा तु
अरू भिडियो पठाउनु।
एवं करोति या नारी तस्या पुण्यफलं सर्वाणि पापानि रहस्यानि वै।
हजुर।
आवश्यकं तु कर्तव्यं प्रदत्या श्लोकमोदिनी
दीप प्रज्वलन गर्दैछौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ केन्द्रीय
यो पाला उपलब्ध गराइदिनु है। म भन्दै म कहाँ भन्नुभएको सुशीलाजीकामा पठाइदिन्छु।
दीप प्रज्वलन गर्दैछौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै यहाँ केन्द्रीय।
यो पाला उपलब्ध गराइदिनु है। म भन्दै म कहाँ भन्नुभएको सुशीलाजीकामा पठाइदिन्छु।
15 लाखभन्दा बढी दीप प्रज्वलन गर्दै विश्व हिन्दू महासङ्घ म्याग्दीले आयोजना गरेको दीप प्रज्वलन कार्यक्रममा भक्तजनहरूलाई हामी देख्न सकिन्छ। र उहाँहरू यो कालीगण्डकीको र म्याग्दीको दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। यो विश्व शान्तिको कामना गर्दै आज यो रामनवमीको दिन यसरी दीप प्रज्वलन भइरहेको छ। यो दीप।